बालेन शाहलाई आउनुहोस्, तपाईँ हाम्रो नेतृत्वकर्ता बनिदिनु भएको होस् भनेर बोलाउँदै गर्दाखेरि उहाँ कहाँ जानुभएको थियो? उहाँहरूले एकचोटि पनि जेनजीहरूको लागि मलाई माफ गरिदेऊ भनेर उहाँहरूले एउटा शब्द निकालिदिनु भएको भए पनि राम्रो हुन्थ्यो। जेनजी युवाहरू नै उहाँको पछाडि गुलाम बनेर हिँडिराख्नु भएको छ, दुःख लाग्छ।
यो देख्दा दुःख लाग्छ।
उहाँ चाहिँ एकदमै बोली नम्र छैन, हाँकी बोल्नुहुन्छ तर ठेट बोल्नुहुन्छ। मैले उहाँको साथ दिनुपर्छ भनेर अनि त्यस पछाडि म चाहिँ यो श्रम संस्कृति पार्टीमा आबद्ध भएको। राजनीतिमा चाहिँ कसैले कसैलाई होइन होच्याएर त्यो बोल्नुभन्दा पनि बेटर को चाहिँ नेतृत्वकारी चाहिँ एकदम असल छ उसलाई साथ दिन जरुरी छ जस्तो लाग्छ क्या। फुटबल चाहिँ हाम्रो स्वास्थ्यको लागि मात्रै हो कि के हो जस्तो लाग्यो क्या, एउटा व्यावसायिक रूपमा चाहिँ हेर्न नसकिने हो कि के हो जस्तो लाग्यो। अनि त्यस पछाडि मैले चाहिँ खेल्न छोडेँ। जो राम्रो व्यक्ति छ त्यो मान्छेलाई नलाएर जो नेताको पछाडि हिँड्छ आफ्नो आफन्त, ऊ जस्तो सुकै खेलोस् तर उसलाई लाउने चलन छ क्या अहिले हाम्रो नेपालमा।
दर्शकवृन्द नमस्कार। हाम्रो फ्रेममा तपाईँहरूले देखिराख्नु भएको छ श्रम संस्कृति पार्टी भोजपुरका समानुपातिक उम्मेदवार रमिता राई। रमिताजी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, एकदम सन्चै।
तपाईँलाई हेर्दाखेरि त अलिक कलिलो देखिन्छ होइन?
हजुर,
उमेर सोध्नु मिल्छ वा कुन समूहको हुनुहुन्छ?
हुन्छ हुन्छ।
यता जेनजी हुनुहुन्छ, मिलेनियन हुनुहुन्छ, के कुन जेनेरेसनको हुनुहुन्छ?
हजुर, म अहिले 53 सालको हो।
ए, भनेपछि जेनजी हुनुहुन्छ होइन?
हजुर,
राजनीतिमा कसरी पहिला टेक्नुभयो?
मैले चाहिँ राजनीतिमा पाइला टेक्नु चाहिँ कसरी भन्दै गर्दाखेरि अब सुरुमा मलाई लाग्थ्यो हाम्रो युवाहरू विदेशमा जाँदै गर्दाखेरि म चाहिँ जान्न होला जस्तो लाग्थ्यो।
हजुर,
तब म चाहिँ योभन्दा अगाडि चाहिँ म चाहिँ कोरियन ल्याङ्ग्वेज पढ्थेँ। अनि 2 वर्ष जति कोरियन ल्याङ्ग्वेज पढ्दै गर्दाखेरि मैले त्यो सक्सेस भएन। त्यस पछाडि चाहिँ म घरमै अब फर्केर आमासँगै बसेर केही गर्छु, अब गाउँमा प्रशस्त जग्गा छ, जमिन छ, त्यही अब यसो अलिअलि केही गरेर एउटा सानोतिनो बिजनेस गरेर बस्छु भनेर मैले सोचिरहेको थिएँ। अनि त्यस पछाडि अब हाम्रो यो 82 5 को 23 गतेको त्यो जेनजी आन्दोलनले गर्दाखेरि यस्तो विकराल अवस्था आयो। त्यो अवस्था हेर्दै गर्दाखेरि चाहिँ मलाई एकदमै नराम्रो लाग्थ्यो क्या। अनि यो भ्रष्टाचारहरूले, व्यथितिहरूले धेरै सीमा नाघिराखेको थियो। अनि त्यो जेनजी आन्दोलन गर्दै गर्दाखेरि त्यो जो चाहिँ यस्तो लाग्यो कि मलाई हाम्रो देशमा नेतृत्वकर्ता नै छैन, हाम्रो लागि चाहिँ त्यो एउटा असल पाटो देखाइदिने व्यक्ति नै छैन जस्तो लाग्थ्यो क्या। अनि जब त्यो आन्दोलन गर्दै गर्दाखेरि हाम्रो हर्क साम्पाङ जानुभयो, मेयर साहब भोपू होइन भनौँ, अनि उहाँ जाँदै गर्दाखेरि मलाई यस्तो फिल भयो कि ओहो, राजनीतिमा नि एउटा केही उदयमान रहेछ, एउटा आशाको किरण बोकेर हिँड्नु भएको रहेछ भनेर मैले सोचेँ। त्यस पछाडि चाहिँ होइन, मैले उहाँको साथ दिनुपर्छ भनेर अनि त्यस पछाडि म चाहिँ यो श्रम संस्कृति पार्टीमा आबद्ध भएको।
अब पार्टीहरू त अरू पनि छन् होइन, जस्तै देशव्यापी चर्चा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि छ, उज्यालो नेपाल पनि छ होइन?
हजुर हजुर हजुर
अनि यता अर्को सम्पाङकै पार्टी श्रम संस्कृति पार्टी नै चाहिँ किन रोज्नुभयो?
हजुर, एकदम राम्रो क्वेसन गर्नुभयो। त्योभन्दा चाहिँ मलाई के लाग्छ भने चाहिँ जब त्यो 23को आन्दोलनमा, भदौ 23को होइन, जेनजी आन्दोलनमा हाम्रो आम जेनजीहरूले त्यो त्यस्तो विकराल अवस्थामा हाम्रो बालेन शाहलाई आउनुहोस्, तपाईँ हाम्रो नेतृत्वकर्ता बनिदिनु भएको होस् भनेर बोलाउँदै गर्दाखेरि उहाँ कहाँ जानुभएको थियो? मैले एउटा क्वेसन खडा गरेँ। अनि त्यस पछाडि त्यो गर्दै गर्दाखेरि उहाँ त्यो अवस्थामा चाहिँ उहाँले हामीलाई वास्ता गर्नु भएन के। होला भला उसको उहाँको कारण थियो होला, तर त्यो हामीलाई थाहा भएन। तर हाम्रो जेनजी माग थियो के थियो त, हामीलाई हामी जस्तो यङलाई होइन, यङले नै एउटा लिडरसिप दियोस् भन्ने हाम्रो इच्छा थियो, चाहना थियो। तर त्यो समयमा उहाँले आउनु भएन, त्यो कारणले हर्क साम्पाङ आउनु भएको थियो। हामी सबैलाई थाहा छ, उहाँले चाहिँ केस मुडु लाएर गाग्री बोकेर त्यो सदनसम्म जानुभएको थियो नि त है, हामी सबैलाई थाहा छ। त्यो कारणले हामी जस्तो युवाहरूलाई होइन बचाउने चाहिँ एउटा हर्क साम्पाङ जस्तो लाग्यो कि, त्यही भएर
हर्क साम्पाङलाई नै श्रम संस्कृति पार्टीलाई नै रोज्नुभयो होइन?
हो हजुर रोजेको।
तपाईँ अब जेनजी हुनुहुन्छ होइन, तपाईँलाई जिल्लामा कसरी चिन्छ?
हजुर
तपाईँको पढाइहरू वा के के कामहरू गर्नुभयो अलिकति भनिदिनुहुन्छ तपाईँको ब्याकग्राउन्ड?
हजुर, मेरो ब्याकग्राउन्ड चाहिँ म चाहिँ सामान्य परिवारबाटै आएको हो। मेरो ब्याकग्राउन्ड भन्नुपर्दा चाहिँ अब म मेरो एजुकेसन भनेको चाहिँ धेरै छैन, +2 मात्रै हो। अनि मलाई चाहिँ खासै अब म चाहिँ यहाँ बसिराख्दिनँ थिएँ गाउँघरमा। म चाहिँ यस्तो त्यो जब मान्छेको काँधमा जिम्मेवारी आउँछ नि तब हाम्रो नेपालमा बस्ने स्थिति नै हुँदैन क्या। म चाहिँ बाहिर बाहिरै म रोजगारको सिलसिलामा हिँड्थेँ। अनि म चाहिँ हाम्रो भोजपुरमा चाहिँ म चाहिँ एउटा फुटबल प्लेयर पनि हो।
ए ओके ओके।
अनि म चाहिँ फुटबल खेल्थेँ र मलाई चाहिँ एउटा भोजपुरमा चाहिँ फुटबल प्लेयर भनेर बेसी मात्रामा चिन्नुहुन्छ उहाँहरूले।
अहिले खेल्नुहुन्न फुटबल?
अहिले चाहिँ खेल्दिनँ।
ए हो, के कोच सोच यतातिर केहीमा हुनुहुन्छ फुटबल स्पोर्ट्सको?
हजुर नै, म केही गर्दिनँ।
कति वर्षसम्म खेल्नुभयो फुटबल?
हजुर, म लगभग 2 वर्ष जति, 2-3 वर्ष जति खेलेँ।
कति 17-18 वर्षको उमेरमा वा पछि
अनि हजुर होइन, धेरै पछाडि नै हो, आजभन्दा 2 वर्ष लगभग पछाडि भनौँ न भर्खरै।
अगाडि नै? ए भनेपछि 22-23 वर्षको उमेरमा खेल्नुभयो होइन?
हजुर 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 हजुर।
त्यस पछाडि किन छोड्नुभयो?
त्यस पछाडि चाहिँ हो
अवसर पाउनु भएन, माथि पुग्नु सक्नु भएन वा अरू के कारणहरू हुनसक्छ?
यस्तो हुँदो रहेछ कि यो खेल पाटोमा पनि कसैको चित्त नदुखोस् होइन। मलाई मेरो अनुभव मैले भन्दैछु, जो राम्रो व्यक्ति छ त्यो मान्छेलाई नलाएर जो नेताको पछाडि हिँड्छ आफ्नो आफन्त, ऊ जस्तो सुकै खेलोस् तर उसलाई लाउने चलन छ क्या अहिले हाम्रो नेपालमा।
फुटबलमा राजनीति भयो, यी जिल्लामै भयो,
फुटबलमा पनि राजनीति हुँदो रहेछ क्या। होइन, यो जिल्लामा भयो भनेर म भन्दिनँ, तर जे होस् गेममा फुटबल अब प्लेयहरूमा पनि त्यस्तो अब हजुर आफ्नोलाई छान्ने टाइपको हुँदो रहेछ कि।
भएको देखियो। राम्रोलाई भन्दा नि आफ्नोलाई छाने। ए
अनि अब त्यो भएको बावजुदमा अब हामी नेपाली खेलाडीहरूलाई चाहिँ वास्तवमा यस्तो हुँदो रहेछ कि आफ्नो गोजीको पैसा धेरै सकिँदो रहेछ, तर हामीलाई दिने भत्ता तलबहरू चाहिँ खासै राम्रो नहुँदो रहेछ क्या। त्यो भएको कारणले
जस्तै मैले तपाईँलाई यो फुटबलमा किन इन्ट्रेस्ट गरेँ भने अहिले महिला फुटबल होइन नेपालमा राम्रो प्रगति गरिरहेछ।
हजुर हो एकदम एकदम हो हो हजुर हजुर
प्रीति राईहरू छन्, अर्को राई बहिनी पनि आएको थियो हिजो अस्ति होइन। अनि तपाईँ पनि फुटबल खेल्ने एजमै हुनुहुन्छ होइन, अहिले छोड्नुपर्ने कारण मलाई अलिक अनौठो पनि लाग्यो होइन।
हो हजुर
त्यो तलब भत्ता नि पुगेन भन्दै हुनुहुन्थ्यो तपाईँले, लु भन्नुहोस् त।
हजुर। यस्तो हो, कस्तो भने चाहिँ जस्तै अब हामी त जिल्लाबाट चुनेर गएको एउटा जिल्ला स्तरीय फुटबल प्लेयर भयो होइन।
हजुर।
अनि अब हाम्रो त दिनको तलब हुन्छ, भत्ता हुन्छ, त्यो कति हुन्छ त्यो हामीलाई थाहा पनि थिएन कि। त्यो भएको कारणले अब म चाहिँ के कृषि सूचीकरण सहजकर्ता भन्ने एउटा गाउँपालिकाबाट आएको थियो त्यो संस्था, त्यसमा काम गर्दै गर्दाखेरि मेरो अलिअलि इन्कमहरू आउँथ्यो। अनि त्यो इन्कमले म चाहिँ फुटबल खेलेँ, तर के भन्छ इन्कम चाहिँ आएन, तर गयो चाहिँ क्या, त्यो चाहिँ गयो। अनि त्यस पछाडि होइन यो फुटबल चाहिँ हाम्रो स्वास्थ्यको लागि मात्रै हो कि के हो जस्तो लाग्यो क्या, एउटा व्यावसायिक रूपमा चाहिँ हेर्न नसकिने हो कि के हो जस्तो लाग्यो। अनि त्यस पछाडि मैले चाहिँ खेल्न छोडेँ।
तपाईँ फुटबल खेल्दा कुन पोजिसनबाट खेल्नुहुन्थ्यो?
हजुर, म स्ट्राइकर खेल्थेँ हजुर, तर म ब्याक पनि खेल्थेँ।
ए स्ट्राइकर, ए अलराउन्ड नै गर्नुहुन्थ्यो होइन?
हजुर।
तपाईँको पर्फर्मेन्सलाई साथीभाइहरूले कोचहरूले कस्तो तरिकाले हेर्थे, कतिको राम्रो खेल्छस् भन्नुहुन्थ्यो?
यस्तो त्यो चाहिँ कस्तो हो भने चाहिँ यहाँ भन्दा नि म चाहिँ मोरङ जिल्लामा बेसी खेलेको।
हजुर हजुर।
बेसी खेलेको भन्दा नि मैले चाहिँ त्यहाँ ट्रेनिङ लिएको। यहाँ चाहिँ खेल्नलाई एकचोटि आएको थियो। अब ट्रेनर मेरो विचारमा ट्रेनर चाहिँ यहाँनिर आफैले ट्रेनिङ गर्नु पर्थ्यो, कहिलेकाहीँ कहिलेकाहीँ दाईहरूले गराउनुहुन्थ्यो। अनि त्यो बाबाजुट चाहिँ अलिक के भन्ने
राम्रो नराम्रो ठिकैको हुनुहुन्थ्यो होइन?
ठिकै हुन्थ्यो। हजुर।
ट्रेनिङ राम्रो पाएको भए, डाइट राम्रो पाएको भए अवश्य राम्रो गर्नुहुन्थ्यो भन्ने लाग्छ। अब जस्तै अब त तपाईँ सदन छिर्दै हुनुहुन्छ होइन,
हजुर हजुर
इनकेस तपाईँ होइन सांसद बन्नुभयो भने के के गर्नुहुन्छ?
हजुर हजुर। तपाईँले एकदमै राम्रो क्वेसन सोध्नुभयो। मलाई के लाग्छ भने हामी चाहिँ भोजपुर जिल्ला धेरै नेताहरू उत्पादन भएको ठाउँ हो है। अनि हाम्रो यहाँ धेरैचोटि प्रधानमन्त्रीहरू पनि हुनुभएको छ, मुख्यमन्त्रीहरू हुनुभएको छ। मलाई के लाग्छ भने मेरो भोजपुर जिल्लामा
तर सबैभन्दा ढिलो विकास भएको पनि भोजपुरै हुनुपर्छ होइन? बाटो आएको पनि धेर भएको छैन।
हजुर बाटो आएको धेर भएको छैन।
हो,
अझै कुनै कुनै ठाउँहरूमा एनटिसी र एनसेलकै नेट पनि छैन, नेटवर्क भेट्दैन।
नेटवर्क भेट्दैन। हो।
त्यो ठाउँहरूमा अझै पनि साधारण जनजीवनहरू चाहिँ कष्टमय छ क्या। त्यो ठाउँहरूको लागि के छ, त्यो एरियाको लागि उचित कुराहरू, एकदम इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट कुराहरू उहाँहरूको त्यो सदनसम्म लगेर एउटा आवाजलाई बुलन्द बनाउने मेरो जिम्मा, हाम्रो जिम्मा भनौँ न, राख्दछु।
अनि
म यही गरिदिन्छु चाहिँ भन्दिनँ, किनकि हामीले बोलीले भन्दा पनि व्यवहारले होइन लागू गर्नुपर्छ।
तर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूको बारेमा भन्नुपर्दा कसरी चिन्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, कसरी बुझाउनुहुन्छ उहाँ?
उहाँ चाहिँ एकदमै बोली नम्र छैन, हाँकी बोल्नुहुन्छ तर ठेट बोल्नुहुन्छ।
हो, बोली नराम्रो भए पनि मान्छे राम्रो भन्ने।
हो 100%।
अनि अहिले बालेन शाहको नै ठुलो चर्चा आएको छ होइन, उहाँलाई कसरी चिन्नुहुन्छ तपाईँले?
म चाहिँ उहाँलाई एउटा के भन्ने
पपुलिस्ट,
पप गायक जस्तो मलाई लाग्छ क्या।
ऱ्यापर,
अब एउटा होइन, उहाँ चाहिँ एउटा चर्चित हजुर सेलिब्रेटी जस्तो ले चिन्छु, त्यसरी चिन्छु भनौँ न।
सेलिब्रेटी त्यसरी चिन्नुहुन्छ। यो त नेता जस्तो लाग्दैन?
यस्तो नेता जस्तो लाग्दैन भन्न पनि त्यो गलत हुनसक्छ, तर मलाई चाहिँ त्यस्तो लाग्छ क्या खासमा वास्तवमा।
उहाँले काम गर्नुहुन्छ जस्तो लाग्दैन भन्नाले के?
यस्तो काम गर्नुहुन्न हुँदैन भन्दै गर्दाखेरि तपाईँ अहिले नै मैले उहाँलाई जज गर्न मिल्दैन, किनकि मान्छेको एउटा भित्री खुबी लुकेको हुन्छ, त्यो खुबी देखाउनुहुन्छ या देखाउनुहुन्न त्यो अहिले म भन्न सक्दिनँ।
जस्तै जेनजी आन्दोलनको कुरा गर्नुभयो होइन, अब जेनजी आन्दोलनको बेलामा सरकारमा हुने नेपाली काङ्ग्रेस र एमाले प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। उहाँहरूलाई त्यो बेलाको अवस्थामा उहाँहरूले अथवा अहिले नै पनि जेनजीहरूलाई उहाँहरूले छाती निधारमा गोली ठोक्ने आदेश दिनुभयो, तर पनि अहिलेको समयमा उहाँहरू खुलेआम हिँडिराख्नु भएको छ। नहिँड्नु भन्नु खोजेको होइन है, फेरि हाम्रो सबैमा अधिकार छ, तर अहिलेको अवस्थामा यस्तो उहाँहरूले यसरी खुलेआम गर्दै गर्दाखेरि उहाँहरूले एकचोटि पनि जेनजीको मर्म बुझ्नु भएन। अनि उहाँहरूले चाहिँ अब होइन के भन्छ, मै ठुलो हुँ भने जस्तो गरेर हिँड्दै हुनुहुन्छ। उहाँहरूले एकचोटि पनि जेनजीहरूको लागि मलाई माफ गरिदेऊ भनेर उहाँहरूले एउटा शब्द निकालिदिनु भएको भए पनि राम्रो हुन्थ्यो जस्तो लाग्छ। तर हुन त के भन्छ, उहाँहरूले अहिलेको अवस्थामा मलाई साह्रै त्यो के भन्ने एउटा दुःख लाग्ने कुरा पनि हो। अहिले हाम्रो जेनजी युवाहरू नै उहाँको पछाडि गुलाम बनेर हिँडिराख्नु भएको छ, दुःख लाग्छ।
यो देख्दा दुःख लाग्छ। अब भोजपुरमा तपाईँ होइन मत माग्दै हिँडिराख्नु भएको छ, जनताहरू जिल्लावासीहरू भेटिराख्नु भएको छ होइन, कस्तो प्रतिक्रिया छ यहाँनिर?
हजुर हजुर हजुर। हाम्रो भोजपुरमा चाहिँ धेरै राम्रो प्रतिक्रिया छ। अब अहिले पनि हामी जानु लागेको, उहाँहरूले फोन गर्नुहुन्छ, तपाईँहरू किन आउनु भएन, हामी पनि माटो हो, तपाईँहरू पनि आइदिनु पर्यो भन्नुहुन्छ, खुसी लाग्छ।
भनेपछि यहाँ प्रत्यक्ष होइन अनि समानुपातिक सबैले जित्ने सम्भावना छ जिल्लाबाट?
धेरै चान्सेस छ।
धेरै चान्सेस छ होइन।
हजुर
अनि अन्य नेताहरू हुनुहुन्छ नि, जस्तै राजेन्द्र राई, हाम्रो शेरधन राई हुनुहुन्छ होइन, अनि जातोबाट हुनुहुन्छ, ताराबाट हुनुहुन्छ, काङ्ग्रेसबाट हुनुहुन्छ होइन, उहाँहरूसँग भेट्नुभयो?
हजुर हजुर हजुर
भेट हुन्छ?
हजुर, भेट भइहाल्छ नि। मलाई चाहिँ राजनीति भनेको चाहिँ एउटा कस्तो लाग्छ भने टिमवर्क जस्तो लाग्छ क्या।
के भन्नुहुन्छ?
राजनीतिमा चाहिँ कसैले कसैलाई होइन होच्याएर त्यो बोल्नुभन्दा पनि बेटर को चाहिँ नेतृत्वकारी चाहिँ एकदम असल छ उसलाई साथ दिन जरुरी छ जस्तो लाग्छ क्या।
के भन्नुहुन्छ हाम्रो मुख्यमन्त्रीज्यूले, पूर्व मुख्यमन्त्रीज्यूले भेट्दा?
अनि
नानी बाबु?
म उहाँसँग चाहिँ प्रत्यक्ष रूपमा भेट भएको छैन, त्यही हो।
त्यही हो।
हजुर,
अन्त्यमा होइन तपाईँलाई हेरिराख्नु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म यति भन्न चाहन्छु कि हामी युवाहरू चाहिँ एउटा उखान छ नि, माछा मारेर ल्याइदिने भन्दा माछा मार्नु सिकाउनु एकदमै उचित व्यक्ति मानिन्छ। माछा मारेर ल्याइदिन्छ एक छाक, आजको दिन टारिन्छ तर भोलिको लागि टारिँदैन। हामीले त्यसरी नै हो त्यसरी नै हामीले चाहिँ एक छाकको लागि होइन तर भोलिको लागि म आफै केही गर्छु भनेर केही गरिदिन्छु अथवा सिकाउँछु अथवा गर्छु भनेर लागि पर्नुपर्छ हामी युवाहरू।
माछा मार्नु सिकायो भने होइन?
म यति नै भन्न चाहेँ।
हस् त, धन्यवाद तपाईँलाई, शुभकामना छ।
हस्, धन्यवाद।